चीनले विश्वलाई एक क्षेत्र र एक सडकको माध्यमबाट जोड्न Belt and Road Initiative BRI परियोजनाका माध्यमबाट विशाल र महत्त्वाकांक्षी परियोजना अघि सारेको छ। यो परियोजनामा नेपालले 9वटा योजना चयन गर्ने भए पनि कार्यान्वयन भने शून्य छ। परियोजना अन्तर्गत सबैभन्दा ठूलो परियोजना काठमाडौँ केरुङ रेलमार्ग निर्माणका लागि 280 अर्ब लाग्ने अनुमान गरिएको छ। त्यो योजना कार्यान्वयन गर्न चीनले अनुदान मात्र दिने सम्भावना छैन, बरु उसले महँगो ऋण उपलब्ध गराउने र श्रीलङ्का झैँ नेपाल पनि चीनको ऋणको चग्गुलमा फस्ने गहिरो सम्भावना छ। यो परियोजना सञ्चालन गर्न नेपालले 2017मा हस्ताक्षर गरेको भए पनि काम भने अगाडि बढेको छैन। यद्यपि कार्यान्वयनका लागि गृहकार्य भइरहेको सत्तारूढ दलको भनाइ छ। अहिलेको सरकारले बिआरआईका लागि ऋण समेत लिने मनस्थितिमा छ।
बिआरआईको कुरा भनेको चाहिँ तपाईँ अर्कासँग माग्दै हुनुहुन्छ, केमा दिने भन्ने कुरा त तपाईँले डिसाइड गर्ने होइन नि त। कसले चाहिँ अनुदानमा नलिएला भन्छ र तपाईँले? मैले एकजना मान्छे पनि देखाउनु त अनुदानमा चाहिँ हुँदैन, सफ्ट लोनमा मात्र लिन्छु भन्छ त कुनै त हो, त्यो त कुनै सम्भावना छैन। त्यसो भएको हुनाले सकेको हामीले अनुदानमा लिने हो। अनुदान पनि उसले जम्मै दिँदैन, दिएन भने अत्यन्त सफ्ट लोन, नोमिनल चाहिँ के अरे इन्ट्रेस्ट राखेर सफ्ट लोन लिएर पनि मुलुकको अग्रगति र परिवर्तनका निम्ति हामीले यहाँका विकास आयोजनाहरूलाई अगाडि बढाउनु पर्ने परिस्थिति छ।
ती परियोजनाबारे गृह कार्य गरिएको छ, कसरी, प्राथमिकता कुन, अनुदान, अनि त्यसपछि ऋण कति, सफ्ट लोन कति आदि कुराहरूको बारेमा योजनाबाट ठिक्क पारेको त्यो गरेको कुरालाई काङ्ग्रेसका नेताहरू खबरदार बिआरआई बारे बी उच्चारण गर्न पाइन्न भनेर उहाँहरूले थ्रेट गर्नुभएको थियो। अनि हाम्रो आफ्नो विकासका निम्ति अरू मुलुकसँग गर्न नहुने, अमेरिकासँग मात्र गर्नुपर्ने हुने किन? एमसिसी सम्झौता गर्न हुने अनि बिआरआईसँगका परियोजनाहरू जो छिमेकीसँग सम्बन्ध जोडिएको छ उसँगको गर्न नहुने हामीले।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने अहिलेको गठबन्धनको सरकारले बिआरआई कार्यान्वयनमा लान नसक्ने दावी गरेको छ। काङ्ग्रेसले बिआरआई कार्यान्वयनका विषयमा राष्ट्रिय सहमति अनिवार्य भएको बताउँदै आएको छ।
यो अहिलेको यो सरकारलाई एकलौटी गर्ने हिम्मत राख्दैन। यो यसमा राष्ट्रिय सहमति भएर त्यसमा पनि यसमा ऋणको र चाहिँ लोनको के कस्तो मात्रा हो के हो भन्ने कुरा हुन्छ। भावावेशमा आएर, राजनीतिक लगावको आधारमा आएर अनि ठुल्ठुलो कुरा गरेर अगाडि बढ्न खोजियो भने यो अगाडि यो एउटा राजनीतिक चाहिँ डिप्लोमेटिक कूटनीतिक पनि चाहिँ यसले समस्या खडा गर्छ, जटिलता उत्पन्न हुन्छ।
कम्युनिस्ट पार्टीको सत्ता भएको चीनले नेपालका वामपन्थी शक्तिहरूप्रति सदाशय देखाउने गरेको छ। परराष्ट्रका जानकारले नेपालको कम्युनिस्ट पार्टीप्रति चीनको सदाशय रहनु स्वाभाविक भए पनि सरकारले एन्टी चाइनिज र एन्टी इन्डिया नभई सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्नुपर्ने सुझाव दिएका छन्।
अहिले चाइनातिर त्यो सरेको छ रोग अलिकति, तर एउटा त नेपालीको मानसिकता पनि त्यस्तै छ। अनि फेरि होइन भन्न पनि सकिँदैन। कुनै पनि छिमेकी राष्ट्रहरूले अथवा अलिक शक्ति राष्ट्रहरूले आफ्नो पक्षमा त्यहाँको सरकार होस् भन्ने चाहन्छ। त्यसमा पनि अब चाइनिजले त कम्युनिस्ट पार्टी भनेपछि त्यो स्वाभाविकै हुन्छ। एन्टी इन्डियन पनि हुँदैन, एन्टी चाइनिज पनि हुन मिल्दैन नि। हामीलाई हाम्रो भू राजनीतिले गर्न दिँदैन नि।
अघिल्लो वर्षको असार 8 र 9 गते पोखरामा आयोजित एक कार्यक्रममा नेपालका लागि चिनिया राजदूत छन सोङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई बिआरआई परियोजना अन्तर्गत भनेपछि विवाद उत्पन्न भएको थियो, किनकि नेपालमा बिआरआई परियोजना अन्तर्गत कुनै पनि परियोजना अगाडि बढेका छैनन्। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नेपालले 2072 सालमा चीनको एक्जिम ब्याङ्कबाट 1 खर्ब 37 करोड 78 लाख 40 हजार चिनिया युआन ऋण लिएको थियो। सम्झौता अनुसार सबैभन्दा महँगो 2% ब्याजसहित नेपालले 13 वर्षभित्र सामा ब्याज चीनलाई तिरिसक्नुपर्नेछ, जसका कारण नेपाल चीनको ऋणको चग्गुलमा फस्ने निश्चित छ। कम्युनिस्ट पार्टीको सत्ता भएको चीनले नेपालका वामपन्थी शक्तिहरूप्रति सदाशय देखाउने गरेको छ। यसकै परिणामस्वरूप गत फागुन 21 गते चीनको उक्साहटमा प्रधानमन्त्री प्रचण्डले बिना प्रयोजन काङ्ग्रेससँगको गठबन्धन तोडेको बताउने गरिएको छ। त्यति मात्र होइन, अघिल्लो वर्षको जेठ 9 गते प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभामा सरकारको नीति तथा कार्यक्रमका विषयमा उठेको प्रश्नको जवाफ दिँदै चीनले आफ्नो दबाब बुझेर पहिला भारतको भ्रमण गर्न सुझाएको बताएका थिए। यसबाट नै के बुझिन्छ भने नेपालको राजनीतिमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मित्र राष्ट्र चीनले हस्तक्षेप गर्ने गरेको छ, जुन उपयुक्त होइन।